अर्को साम्पाङ मुर्दाबाद, मुर्दाबाद के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो होइन, ले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछ। भ्र^ष्टा'चार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारबाही। बहिनी सम्झेर पनि गाउँको बहिनी हो, त्यसले गर्दाखेरि लु यता आऊ, ए समली, समला नाम चाहिँ समली भनेको के के हो के के भनेर भाइ झन्डै मैले उहाँलाई छुट्याएको छु। सुर्खेत जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, चितवन जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, समला पनि अस्ति समानुपातिको कारणले उता बाँगिराखेको होइन, अझै पनि सिधा सिधा अझै पनि कोल्टे कोल्टे पारेर हिँडिराखेको जस्तो देख्छु। समला बहिनी हुनुहुन्छ यहाँ, खोइ कहाँ हुनुहुन्छ है? मलाई त फरक पर्दैन, मलाई त फरक मैले त भने त मलाई त नि दिनमा जब मान्छे हामी हुर्काउँदै जान्छौँ फोहोरी बन्दै जान्छौँ। हाम्रो शरीरको फोहोर त साबुनले धुन्छौँ, तर मनको फोहोर धुन सकिँदैन। शुद्ध र बुद्ध मनले सधैँभरि लागिरहौँ। हाम्रो मनमा अनेकौँ विकारहरू हुन्छन् है। एउटा कुरा मैले सानो दोहोऱ्याएँ अन्त्यमा, हामी केटाकेटी जस्तो बन्नुपर्छ। केटाकेटीको मनमा न लोभ हुन्छ, न लालच हुन्छ, न त्योभन्दा म ठुलो हुँ भन्ने ईर्ष्या हुन्छ है। अनि अचम्म लाग्छ केटाकेटीले मलाई चाहिँ खुब मन पराउँछ है। तपाईँहरूलाई मन पराउँछ? जब मान्छे हामी हुर्काउँदै जान्छौँ फोहोरी बन्दै जान्छौँ। हाम्रो शरीरको फोहोर त साबुनले धुन्छौँ, तर मनको फोहोर धुन सकिँदैन। अनि त्यो मनको फोहोर यति खाटा बन्दै जान्छ, यति खाटा बन्दै जान्छ, त्यो मनको फोहोरले गर्दाखेरि हाम्रो अनुहार त सेतो गोरो राम्रो हुन्छ, तर हामी कालो देखिन्छौँ। त्यस्तो फोहोरी मन हामीमा नहोस्। सबैलाई म भन्न चाहन्छु, हामी चेली छौँ, यहाँ माइती छौँ होइन। चेली र माइतीको सम्बन्धलाई खोइ के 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 भन्नेहरू हुनुहुन्छ। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घरमा पनि पक्कै चेली छ, तपाईँ आमाको कोखबाट जन्मिनु भएको हो। जहिले पनि महिलालाई चाहिँ खालि त्यही तपाईँको छैन होइन, नराम्रो नियतले नराम्रो दृष्टिले मात्रै हेर्न छोडौँ हामीले है, त्यसो गर्नु हुँदैन। समला बहिनी हुनुहुन्छ यहाँ, खोइ कहाँ हुनुहुन्छ है? मलाई त फरक पर्दैन, मलाई त फरक मैले त भने त मलाई त नि दिनमा 1000 होइन, 2000 होइन, 1 लाख होइन, होइन 1 करोड होइन, होइन अरूले मरिजा मरिजा भन्दा म मर्ने होइन। अर्को साम्पाङ मुर्दाबाद, मुर्दाबाद के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो होइन, अटेरी हो, त्यसले गर्दा मलाई त्यो गाली साली केही फरक पर्दैन। मलाई गाली गरेर तपाईँको वेस्ट नगर्नु, बरु अरू अरू काम गर्नु। तर एउटा चेलीलाई है समला साम्पाङ, ऊ पनि म पनि साम्पाङ। अस्ति तेह्रथुम गएर आएको हाम्रो, मैले फेरि त्यो अब गाचाङगुजुङ मिलाउनको लागि टेन्सनमा के होइन, निना सर हुनुहुन्थ्यो, दिनेशजी हुनुहुन्थ्यो होइन, दुईजनालाई अगाडि राखेर फेरि समला पनि अस्ति समानुपातिको कारणले उता बाँगिराखेको होइन, अझै पनि सिधा सिधा अझै पनि कोल्टे कोल्टे पारेर हिँडिराखेको जस्तो देख्छु, अझै सिधा भइसकेको छैन होइन। उहाँलाई मैले चाहिँ नि होइन एउटा बहिनी सम्झेर पनि, गाउँको बहिनी हो, त्यसले गर्दाखेरि लु यता आऊ, ए समली, समला नाम चाहिँ समली भनेको के के हो के के भनेर होइन। अब मैले तपाईँहरूलाई नजिक आउनु भने नि अघि, नजिक बस्दा न्यानो भएन, न्यानो हुन्छ नि हौ भन्नु होइन। कहीँ कतै एकलासमा दुईजनाले मात्रै तपाईँको त्यो संवाद गर्यो भने आपत्ति जनाउनु हुन्छ। ग्रिन टी भनेको योभन्दा पनि ओपन ठाउँ हो, त्यो बाटो छ यतापट्टि तपाईँको होइन 3 मिटर परतिर। त्यो खालको अफवाह नफैलाउनुहोस्। मैले भने मौरी हो तपाईँ या झिँगा हो भन्ने कुरा त्यहीँ देखिन्छ। तपाईँ के लेख्नुहुन्छ, के बोल्नुहुन्छ, के गर्नुहुन्छ है। चोरले सबैलाई चोर जस्तै देख्छ अरे क्या। ऊ आफू चोर छ अनि अब त्यसले पनि चोर छ होला, म त त्यो चोरेर आएको, त्यसले पनि चोर छ। हामी त्यस्तो होइन। यो कुरा बुझ्नको लागि जरुरी के अरे म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई है, यो बुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एउटा चेली र माइतीको सम्बन्ध हुन्छ, आमा र छोराको सम्बन्ध हुन्छ, होइन हो कि होइन? देवा र भाउजूको सम्बन्ध हुन्छ, होइन? जेठाजु बुहारीको सम्बन्ध हुन्छ। अनि कस्तो मान्छेहरू खालि के भन्ने हौ, च्याट नभन्नु है, भन्नु त पर्थ्यो तर भन्दिनँ, भन्नु त म फेरि मुखैमा भनिदिन्छु नि, तर नभन्नु है। ल समला बहिनीलाई पनि धन्यवाद दिँदै, उहाँले पनि थुप्रै सहयोग हामीलाई गर्नुभएको छ। हामीले ताली बजाएर होइन, टेन्सन धेरै नलिनु। हर्क साम्पाङको बहिनी हो होइन, हर्क साम्पाङको बहिनी बन्नलाई चाहिँ हर्क साम्पाङ जस्तै अटेरी बन्नुपर्छ क्या, त्यो चिज पनि हो है, केही होइन। ल thank you so much. भरे भन्छु। ल त्यो चिज हो। र अफवाह फैलाउनेहरूलाई हामीले साइबरमा पनि अब रिपोर्ट गर्छौँ होइन, त्यो पनि हामीले एउटा साइबरमा रिपोर्ट गर्ने डिपार्टमेन्ट नै एउटा बनाउनु पर्छ पार्टीमा जस्तो लाग्यो वकिलहरूको होइन। अब हामी भ्याउँदैनौँ वकिलहरूको के होइन, अनि तर त्यसो गर्नु नपरोस्, चेतिहाल्नु भन्छु म चाहिँ है। झिगाबाट रूपान्तरण भएर मौरी बन्नुपर्छ, म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यति राम्रो भेला भयो हाम्रो, यति राम्रो तपाईँको चाहिँ संवाद भयो, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ, हामीलाई अत्यन्तै तपाईँको सहयोग गर्नुहुने भाइ, झन्डै मैले उहाँलाई छुट्याएको छु। सुर्खेत जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, चितवन जाँदा पनि एक दिन अगाडि गइराख्ने भाइ, ठुलो ठुलो ढुङ्गा बोकिराख्ने भाइ हाम्रो मनिष लिम्बू धरान 17 नमुना बस्तीको भाइलाई पनि मैले यहाँ निम्तो गर्न चाहेँ। यहाँलाई पनि मैले धन्यवाद स्वरूप होइन हात मिलाएर एउटा टिका लगाइदिनु पर्ने भयो। ल यहाँहरू सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। सबैको तपाईँको चाहिँ के अरे सरसहयोगले गर्दाखेरि होइन हामीले हाम्रो श्रमको अभियानलाई अगाडि लिएका छौँ। मैले फेरि पनि भने यहाँहरूलाई, सानो मन हामी गर्दैनौँ, सानो मन हामीले गर्नु हुँदैन होइन। 100% तपाईँको एफर्ट दिएर तपाईँले अगाडि आउनुहुन्छ भन्ने भन्दै होइन कता गयो त्यसो भन्दै यहाँहरूबाट अहिलेलाई म बिदा हुन्छु। फेरि उता झापातिर जानुपर्नेछ। ल डटिरहनुपर्छ, खटिरहनुपर्छ है, यो देश बनाउने अभियानमा जुटिरहनुपर्छ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अहिले चाहिँ हाम्रो वडा अध्यक्षहरू र नगरका अध्यक्ष र सचिव हाम्रो धनबहादुरजी लगायतका मान्छेहरूलाई चाहिँ ऊ त्यहाँभित्र मैले फाल्टो ठाउँमा एकछिन भेट्न चाहेँ। वडाका अध्यक्षहरू, वडाका सचिव पनि हुन्छ हाम्रो पार्टीको है। ल आउनुभएको छ भने त्यहाँभित्र हामी भेटौँ होला। यहाँहरू सबैको शुभ दिन रहोस्। जय माठो, जय देश। केही हप्ता 10 दिन थप्न पनि सकिएला। जेठ अन्तिमसम्ममा मिडिया मार्फत पनि मैले भने नेपालभरिका सम्पूर्ण 753वटै पालिकामा को को उठ्न चाहनुहुन्छ, के के उठ्न चाहनुहुन्छ भन्ने कुराको तपाईँको चाहिँ नि के अरे त्यो आकाङ्क्षा कसैले सिफारिस गरिराख्नु पर्दैन, त्यो खालको आकाङ्क्षा चाहिँ होइन छ भने त्यो चाहिँ अब हामीले सङ्कलन गर्दैछौँ। यहाँ पनि तपाईँहरूले अब यो 20वटा वडामा को को के के गर्ने भन्ने कुरा यो जेठ अन्तिमसम्ममा सङ्कलन गरिहाल्नु। त्यसमध्येबाट गलत निर्णय फेरि हामी गर्दैनौँ होइन। सामाजिक हिसाबले चिनिएको कि होइन, होइन सक्षम मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, काम गर्छ कि गर्दैन। हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशमा होइन? 1 रुपियाँ बजेट छ भने 10 रुपियाँको काम गर्ने हो। श्रम संस्कृतिले जितेको पालिकाहरूमा अरू पालिकाहरूमा भन्दा 10 गुणा धेरै विकास हुन्छ है। किनभने हामी त श्रमबाट गर्छौँ, अरू ठेकाबाट गर्छन्, हामी श्रमबाट गर्छौँ। फेरि सबै कुरा श्रमबाटै हुन्छ भन्ने छैन, तर श्रमको ठुलो फ्याक्टर हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मोसो दलिदिन्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारबाही जाएर उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो। मैले 4जनालाई आफै सल्लाह गर्नुहोस् है भनेर भनेको थिएँ, तर सल्लाह अलिकति मिलेन र मैले निर्णय गर्नु पर्यो र मैले गलत निर्णय गरेको छैन जस्तो मलाई लाग्छ। उहाँलाई पनि हार्दिक सम्मान स्वरूप ताली बजाएर हामीले चाहिँ नि धन्यवाद ज्ञापन गर्छौँ। धनबहादुरजीको बारेमा त मैले भनिराख्नु परेन होइन, उहाँलाई हामीले अगाडि सार्ने भन्ने कुरा छ, उहाँको बारेमा त्यति भन्न मैले चाहिनँ। उहाँलाई किन मैले टिकट दिएँ भन्ने कुरा हेर्दाखेरि चाहिँ उहाँले त्याग गर्नुभएको छ है। हुन त त्याग अरूले पनि गरेका छौँ है, र कस्तो देखियो जस्तो मलाई चाहिँ लाग्छ भने अब यो धरानलाई चाहिँ हर्क साम्पाङ जस्तो मेयर चाहिन्छ, हर्क साम्पाङ माथि के के भनेर गइहाल्यो भनेर हर्क साम्पाङको प्रतिमूर्तिको रूपमा है धनबहादुर राईलाई देखेको कारणले गर्दाखेरि पनि धनबहादुर राई नै हुनुपर्छ भन्ने श्रमदातादेखि लिएर हरेक ठाउँबाट त्यो खालको आवाजहरू आएको कारणले होइन उहाँलाई काम गर्ने मौका हामीले दिएका छौँ। तर यो त सानो स्टार्ट मात्रै हो, फाइनल गेम त बाँकी नै छ। नसुत्नु होला, सुत्नु हुँदैन है, मै जस्तो सुत्नु हुँदैन। मैले यति मात्रै भने। अब उपमेयरको जनतालाई अब म अब अन्तिमतिर आउँदैछु। उपमेयरको टुङ्गो पनि हामी लगाउँछौँ अब छिटै, केही समयपछि। यति बुझ्नुहोस्, नेतृत्वले गलत निर्णय गर्दैन, गलत निर्णय गर्नु हुँदैन नेतृत्वले। र नेतृत्वले गरेको निर्णयलाई होइन फेरि सदस्यहरूले यता त्यता भनिहिँड्नु हुँदैन। हाम्रो विधान, श्रम संस्कृतिको विधान अचम्म खालको छ है। मैले कारवाही गर्नलाई स्पष्टीकरण मागिरहनु पर्दैन, विधानै त्यस्तो छ, निर्णय नै त्यस्तो छ। म सबैलाई माया गर्छु, सबैलाई समेट्छु, किनभने मैले भने अघि हामी मौरी जस्तो बन्नुपर्छ। एउटा मात्रै मौरीले चाका होइन बनाउन सक्दैन, मह लगाउन सक्दैन, थोरै मात्रैले हुँदैन। हामी 3 करोड नेपालीलाई जोड्ने अभियानमा छौँ। गलत निर्णय नेतृत्वले गर्नु हुँदैन। कुनै पनि उसमा दबाब प्रभाव होइन, कुनै किसिमको छैन तपाईँको उसमा नेतृत्वले गलत निर्णय गर्दैन, नेतृत्वले गलत निर्णय गर्दै गर्दैन। नेतृत्वले गलत निर्णय गर्यो भने त्यो नेतृत्व नै होइन है। त्यसले गर्दाखेरि दबाब प्रभाव विभिन्न खालका चाहिने उसमा पनि हामीले सही नै निर्णय गर्नुपर्छ र भइसकेको निर्णयलाई मानेर जानुपर्छ। त्यही हो पार्टी, होइन भने जसले जे पनि भन्यो भने त्यो पार्टी होइन। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्न चाहेँ। तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछ।
त्यो निष्ठा हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो जानकारी गर्दै तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटोमा अब अहिलेदेखि नै लागिहाल्नुपर्छ। धेरै छैन समय, मङ्सिरतिर हुन सक्ने सम्भावना पनि छ चुनाव। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, त्यागको भावना राख्नै पर्छ। अब एकजना मात्रै जानुपर्ने छ, चारजना जानु खोजेर कहाँ हुन्छ? म त यस्तो गइनमा पनि त फाटी फुटाउँछु, उता उ गर्छु भनेर हुँदैन, त्यो त रिजल्ट आउँदैन। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 मा स्पष्ट बहुमत थोरैमा नत्र 2/3 बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ। यो प्रदेशमा स्पष्ट बहुमत नभए पनि 2/3 बहुमत लगा के अरे 2/3 नत्र स्पष्ट बहुमतको छैन के अरे जित हामीले हासिल गरेर देखाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु है, विभिन्न मुद्दा बोकेर आउनुभएका पार्टीहरूका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मुद्दा सबै बोक्न हामी रेडी छौँ है। आउनुहोस्, ठुलो छाती गरेर आउनुहोस्। विभिन्न उसमा बस्यो, 400 भोट ल्यायो, 500 भोट ल्यायो, के हुन्छ? केही पनि हुँदैन। जबसम्म कलम तपाईँको हातमा आउँदैन तबसम्म तपाईँ लेख्न सक्नुहुन्न, अनि अरूले लेखेको कुराले विरोध गरेर शहीद भएर काम छैन। यो चिज के लेख्ने होइन, कस्तो बजेट बनाउने, कहाँ जाने, यी सारा कुराहरू चाहिँ हामीले तयार गर्नुपर्छ। 1 नम्बर प्रदेशमा होइन, विशेष गरी 1 नम्बर प्रदेशमा, अरू प्रदेशमा पनि छ, कुलमानजीहरूसँग कुरा हुँदैछ, हामीले गर्नुपर्छ। त्यो तयार हो तपाईँहरू? त्यो चिज हो। र मैले हाम्रो निनाचन्द्र सरलाई पनि भनिराखेको छु होइन, अब दुईजनाले टिकट दिनु नमिलेको कारणले उहाँ प्रदेशबाट तपाईँको चुनाव लडेर श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हबाट उहाँ चाहिँ प्रदेशको मिनिस्टर बन्नुपर्छ।